आजकल संसद संसद जस्तो छैन। संसदभित्रका नकारात्मक क्रियाकलापले संसदको गरिमा खस्किँदै गएको हामी हेरिरहेका छौँ। तटस्थ र सम्मानित सभामुख समेत हल्का र विवादित भइरहेको हामी हेर्दछौँ। संसदभित्रको निषेध, विभेद र सिन्डिकेटले सिँगै लोकतन्त्रमाथि प्रश्न उठिरहेको छ। राज्य र सरकारलाई निमन गर्ने राज्यको सर्वोच्च इकाइ यो सम्मानित संसदमा निषेध कतिको उचित छ भन्ने प्रश्न गर्न चाहन्छु। यदि निषेध होइन भने कार्यव्यवस्था समितिमा एक सिटवाला संसद, एक सिटवाला दल भनेर किन निषेध गरियो? अहिले तीन तीनवटा दल र कैयौँ सांसदहरू निषेध गरिएको छ। संवैधानिक समितिहरू, सार्वजनिक सुनवाई समिति लगायतका कैयौँ संवैधानिक समितिहरूमा एक सिटवाला सांसद भनेर निषेध गरिएको छ। त्यसलाई के लोकतन्त्र भन्छ? के त निषेध होइन भने के समानता हो? के त प्रतिस्पर्धा हो भन्ने प्रश्न उठ्छ। होइन, प्रतिस्पर्धा होइन, निषेध हो भने यसले देशलाई के सन्देश दिन खोजेको भन्ने प्रश्न उठ्छ। हामी हेरिरहेछौँ यहाँ प्रतिपक्ष र सत्तापक्षको आधारमा विभेद गरिन्छ। म प्रश्न गर्न चाहन्छु, के एक सिटवाला हुँदैमा पछाडि बस्नुपर्ने, सत्तापक्षमा भएपछि के अगाडि बस्नुपर्ने? सिट प्लानिङको कुनै मापदण्ड हुनुपर्छ कि पर्दैन? हामी हेरिरहेछौँ सिट 17वटा छ, त अगाडिबाट 17 जोडेर अर्को 17 बनाएर एउटा न्यायिक ढङ्गले गर्नुपर्छ कि पर्दैन? तर आज ठुलोले सानोलाई हेप्ने, विभेद गर्ने, निषेध गर्ने जो खेल भइरहेछ, यो संसदभित्र यो खेलले देशको जनतालाई कसरी आश्वस्त गर्ने? यो सरकार र यहाँका नेतृत्वहरू लोकतन्त्रप्रति प्रतिबद्ध छ, प्रतिस्पर्धामा विश्वास गर्छ, सानोको पनि सम्मान गर्छ भन्ने भाव त कतै देखिएन सभामुखज्यू। हामी हेर्छौँ त्यही ठुलो दल उभिदियो भने अवरुद्ध हुने, अर्को दुईटा पार्टी 70 दिनदेखि अवरुद्ध गरिरहेको छ, 70 दिनदेखि बहिष्कार गरिरहेको छ। सरकारले मतलब छैन, सरकारले वार्ता गर्दैन, सरकारले वार्ता गर्न तयार छैन। 70 दिन तमासा भइरहेछ, सम्बन्धित दल पनि जिम्मेवार हुँदैन, बाहिरले कसरी हेरिरहेछ भन्ने प्रश्न आउँछ। म 63 सालदेखिको लगातार यो संसदमा छु सभामुखज्यू। संसदीय व्यवस्था मन्त्री भएर चलाएँ, कार्यव्यवस्थामा लामै समय रहे, म समितिका सभापति भएर एक्टिभ रोलमा रहे। म यस्तो कहिले पनि हेरेको थिएन। यसरी नि 601 जनाको संविधान सभा सदस्य हुँदा 30-30 35-35वटा दल हुँदा पनि निषेध हामी हेरेका थियौँ र त आज अनैतिक ढङ्गले, अप्राकृतिक ढङ्गले, अप्रजातान्त्रिक ढङ्गले जो गठबन्धन र जसरी सहकार अगाडि बढाइएको छ, सानालाई निषेध गर्ने, लोकतन्त्रलाई निल्ने, जहाँ पनि सिन्डिकेट खडा गर्ने जो काम भइरहेछ त्यो धेरै लामो जाँदैन। यसले संसदको गरिमालाई घटाइरहेको छ, संसदको सम्मानलाई घटाइरहेको छ, लोकतन्त्रमाथि प्रश्न उठाइरहेको छ। यसमा गम्भीर ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु।